त्यसको बारेमा भर्खर मात्र उपसभापतिले यहाँ जानकारी गराउनु भयो। केन्द्रीय कार्य समितिले एक मतबाट उपसभापति विश्वप्रकाश शर्माले राख्नुभएको प्रस्तावलाई उपसभापति पुष्पा भूषालले समर्थन गरिसकेपछि सिङ्गो पार्टीको केन्द्रीय कार्य समितिले एक मतले एक स्वरमा करतल ध्वनिका साथमा यो प्रस्तावलाई पारित गर्नुभएको छ। म उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टीले संसदीय चुनावभन्दा अगाडि प्रधानमन्त्रीको उम्मेद्वार चयन गरेर जाने परम्परा एकपटक यी कुरा भइसक्यो, हामीले एकपटक गऱ्यौँ। 2015 सालमा पनि एक प्रकारले अन्डरस्टुड जस्तो थियो, त्यो बेलामा हामीले गऱ्यौँ, पछिल्लो समयमा प्रचलन थिएन। आज किन गऱ्यौँ अहिले विश्वप्रकाश शर्मा उपसभापतिले बताइसक्नु भएको छ। उम्मेद्वारका रूपमा मेरा आफ्ना विचारहरू के छन् उपयुक्त समयमा म ती कुराहरू राख्ने नै छु। अहिले यति मात्रै भन्छु, नागरिकहरूमा सुशासनको ठुलो भोक छ, भ्रष्टाचारको दलदलबाट नेपाल निस्कनु पर्यो भन्ने कुराको ठुलो छटपटी छ। युवाहरूमा नेपालभित्र अवसर प्राप्त गर्नु परोस्, पाइयोस् भन्ने कुराको ठुलो आशा छ। प्रौढहरूमा, वयस्कहरूमा यो देश ठिकठाक ढङ्गले चलोस् भन्ने एउटा भरोसा खोजिरहेको अवस्था छ। जसरी देश चलिरहेको छ, राज्य चलिरहेको छ, ठिक ढङ्गले चलिरहेको छैन, यसको गति ठिक छैन, गति बढाउनु पर्यो भन्ने छ। यस्ता थुप्रै थुप्रै विषयहरू छन्। यी विषयहरूका सन्दर्भमा एउटा प्रतिबद्धताका साथमा र एउटा ठोस योजनाका साथमा हामीहरू यहाँ उभिएका छौँ। उपयुक्त समयमा हामी सबै कुराको बारेमा सञ्चार माध्यमका साथीहरूसँग पनि विस्तृत रूपमा यी विषयहरू राख्नेछौँ। आजको लागि म यो उपयुक्त समय ठान्दिनँ, खालि यति मात्रै भन्छु। अघि नै उपसभापतिले भन्नुभयो एउटा कुरा, बदलिएको कांग्रेस, म त्यसलाई अलिकति थोरै फरक ढङ्गले राख्छु। कुरा त्यही नै हो, तर यो कांग्रेस आफै बदलिएको होइन, यो कांग्रेस हामीले बदलेको, बदलेर आएको। यो कांग्रेस बदलेको हो, हामीले कांग्रेस बदल्यौँ, हामीले बदलेको हुनाले गर्दा यो कांग्रेस बदलिएको छ। यो बदलिएको कांग्रेसले यो देशलाई पनि बदल्छ। हामीले बदलिएको कांग्रेसले यो देशलाई बदल्छ भन्ने सङ्कल्पका साथ आज नेपाली कांग्रेस पार्टी यो निर्वाचनमा होमिएको छ। म यहीँबाट आह्वान गर्न चाहन्छु पार्टीका तमाम सबै साथीहरूलाई, 165 निर्वाचन क्षेत्रमा हुनुभएको करिब 10 लाखभन्दा बढी नेपाली कांग्रेस पार्टीका क्रियाशील सदस्य साथीहरूलाई आजबाट नेपाली कांग्रेस पार्टी सम्पूर्ण शक्तिका साथ निर्वाचनमा होमिएको छ। मैले अघि भने उम्मेदवारीका सन्दर्भमा भएका तल माथि साना तिना कुराहरू हामी फेरि समयमा छलफल गर्नेछौँ। पार्टीभित्र पनि हाम्रा कतिपय विषयहरूमा भिन्न भिन्न मतहरू छन्। अधिवेशनकै विषयहरूका सन्दर्भमा पनि भोलि फेरि छलफल गरौँला, निर्वाचनको लगत्तै पछाडि फेरि बसौँला, फेरि जुटौँला, पार्टीको अन्तर सङ्घर्षका विषयहरूमा पनि खुला हृदयले छलफल गरौँला। तर 21 गतेसम्म दायाँ बायाँ नहेरिकन सिङ्गो देश पार्टी एक ढिक्का भएर मतदाताको बिचमा जानको लागि म यहीँबाट आह्वान गर्छु, पार्टीका तमाम साथीहरूलाई आह्वान गर्छु, पार्टीका तमाम नेताहरूलाई आह्वान गर्छु। म योभन्दा अघिल्लो 79 सालको निर्वाचनमा त्यस्तो प्रतिकूल अवस्थामा नेपाली कांग्रेस पार्टीप्रति अनेक अनेक प्रश्नहरू भएको बेलामा पनि करिब करिब 27 लाख जो मतदाताले नेपाली कांग्रेस पार्टीलाई मतदान गर्नुभयो, ती सबै मतदाताहरूलाई र पार्टीका साथीहरूलाई अरू कुरा पछि गरौँ, यति कुरा कम्तीमा आज भन्नुपर्छ। तपाईँहरूले त्यो बेलामा म पनि उम्मेदवार थिएँ, म थुप्रै ठाउँमा मत माग्न पनि गएको थिएँ। त्यो बेलामा तपाईँहरूको सबैभन्दा मुख्य कुरा के थियो भने पहिला एउटा कुरा सुधारेर आउनुहोस्, कांग्रेस भएर रुखमा मात्र मत माग्न आउनुहोस् भन्नुभएको थियो। त्यो कुरा सुधार गरेर मात्रै आउनुहोस्। 165 क्षेत्रमा सबै नेपाली कांग्रेस पार्टीका मतदाताहरूले यो पटक रुख चिन्हमा मात्र मतदान गर्नुहुन्छ। अघिल्लो पटक ती 26-27 लाख मतदाताले एउटा चिन्ह रुखमा अर्को चुनाव चिन्हमा मत हाल्नुपर्ने बाध्यताको अवस्था रह्यो। काहीँ प्रदेशमा, काहीँ सङ्घमा, काहीँ समानुपातिकमा मात्र मत हाल्नुपर्ने अवस्था आयो। त्यसलाई हामीले बदलेर आएका छौँ। ती सबै मतदाताहरूलाई हामी नेपाली कांग्रेस पार्टीभित्रै यो बेलामा बदलेर आएको कांग्रेसका तमाम विचारहरूलाई तपाईँहरूले सुनेर, तपाईँले त मत हाल्नुभएकै छ, हालिराख्नु भएको छ, तर तपाईँ मार्फतबाट हामी नयाँ मतदाताहरूका बिचमा पनि तपाईँ लगिदिनुपर्छ हाम्रो सन्देश। यो हिजोको कांग्रेस भन्दा फरक हो। हिजोको कांग्रेस भनेर भन्दै गर्दाखेरि हिजो सबै कुरा खराब थियो भन्ने होइन। हिजोकोमै सँगै जोडिएका मानिसहरू हामी, यो पार्टी आजको पार्टी होइन। पुरानो सबै खराब हुँदैन। अस्ति भर्खर भाद्र 23 र 24 गते, खास गरी भाद्र 23 गते नवयुवाहरू माइतीघर मण्डलामा के भनेर आउनुभयो, के नारा लगाएर आउनुभयो? हामीले बोल्न पाउनुपर्छ, हामीले लेख्न पाउनुपर्छ।
यो पार्टी स्थापना गर्ने नेताहरू 2003 सालमा 4 सालमा केही 22-23 वर्षको हुनुहुन्थ्यो। त्यो बेलामा उहाँहरू के भनेर सडकमा आउनुभएको थियो?